बालेनसँग रास्वपाले चाहिँ सहकार्य गर्नुपर्छ भन्ने पार्टीभित्र पनि बाहिरबाट पनि दबाब थियो, तर पछिल्लो समय उनका अभिव्यक्तिहरू हिजो बेलुकाको मात्रै अभिव्यक्तिपछि के छ सम्भावना? त्यो आवश्यकता हो बालेनसँगको सहकार्य कि पुनर्विचार गर्नुपर्छ बालेनसँगको सहकार्यमा अब रास्वपाले?
यस्तो छ, सर्वप्रथम त अब उहाँले सामाजिक सञ्जालमा अभिव्यक्ति गरेका, सम्प्रेषण गरेका कुराहरू सही हो या गलत हो त्यो चाहिँ होइन, उहाँले नै गरेको हो भन्ने कुरा चाहिँ कतिको सत्यता हो त्यसमा पनि डिपेन्ड गर्ला। यदि तर त्यो सत्यता हो भनेपछि चाहिँ एउटा वैकल्पिक राजनीतिक शक्तिहरू पनि एक किसिमको चाहिँ धराशय हुने सम्भावना चाहिँ भनौँ न एउटा आशा र अपेक्षा राखेको व्यक्तिबाट त्यो किसिमका अभिव्यक्तिहरू चाहिँ सामाजिक सञ्जालबाट सम्प्रेषण हुन्छ भनेपछि त्यो चाहिँ गलत कार्य हो।
अझै पनि तपाईँहरू बालेन आफैले गरे कि गरेनन् भन्नेमै चाहिँ शङ्का पैदा भइरहेको हो र हेर्नुहोस् त उनकै फेसबुकबाट आएको छ, त्यत्रो फलोवर्स भएको, त्यत्रो चाहिँ एक्टिभ पेज छ उनको, अझै पनि बालेनले होइन भन्नेमा छ तपाईँहरूको?
होइन, हिजोदेखि आजसम्म यसो हेर्दाखेरि चाहिँ सञ्जालमा एउटा किसिमको कहीँ उहाँको चाहिँ आइडीहरू ह्याक भएको हो कि भन्ने कुराहरू पनि आइरहेको थियो होइन। अब सत्यता कतिको छ थाहा छैन, तर यदि सत्य हो भनेपछि चाहिँ त्यो चाहिँ गलत हो।
जस्तो विजय सर हिजो बेलुका मात्रै बालेनको जुन स्ट्याटस आयो जसको चर्को आलोचना भएको छ रास्वपाभित्र पनि, अब यति अराजक मान्छेलाई पार्टीमा कहाँ ल्याउन सकिन्छ भन्ने खालका बहसहरू देखिन थालेको छ। कसरी हेर्नु भएको छ बालेनको स्ट्याटसलाई रास्वपाको एउटा केन्द्रीय नेताको हैसियतले?
यसो छ, अब त्यो स्ट्याटसमा कतिको सत्यता छ छैन भन्ने कुरा चाहिँ त्यसलाई आकलन गर्न सकिँदैन, किनभने हिजोदेखि सञ्जालमा चाहिँ आइडी ह्याक भएको हो कि भन्ने कुराहरू पनि आइरहेछ। तर यदि सत्यता त्यसमा छ भने चाहिँ त्यो एकदमै गलत हो र अहिले भर्खरै उदाउँदै गरेका राजनीतिक वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ धराशयी पर्ने एउटा सम्भावना उहाँको अभिव्यक्तिले गर्दाखेरि चाहिँ त्यो सम्भावना चाहिँ बढेर गएको देखिन्छ। त्यस कारणले यदि त्यो अभिव्यक्तिमा चाहिँ सत्यता छ भने चाहिँ रास्वपाले पनि एक किसिमको पुनर्विचार चाहिँ गर्नुपर्छ।
जस्तो पछिल्लो समय बालेनकै कारणले गर्दाखेरि जेनजी आन्दोलन भयो, विद्रोह भयो, त्यो खालको उचाले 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 जनता अनि अन्तिममा आवश्यकता पर्दा मुलुकलाई साथ दिएनन् भन्ने चाहिँ उनीमाथि अर्को पनि आलोचना छ क्या, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? के साँच्चै बालेनले मुलुकलाई आवश्यकता परेका बेलामा नेतृत्व नलिदिएको हो?
होइन, अब बालेनकै कारणले गर्दाखेरि चाहिँ जेनजी आन्दोलन, यो जेनजी क्रान्ति भएको भन्ने त्यो उहाँकै कारणले मात्र भएको होइन, किनभने देशमा अहिले पनि तपाईँको रास्वपा एउटा वैकल्पिक राजनीतिको मूलधार शक्ति बनेर चाहिँ उभिएको छ। देशको चौथो दल हो। हाम्रा पनि केही एजेन्डाहरू चाहिँ भनौँ न जेनजी पुस्ताले चाहिँ हाम्रा मुद्दाहरू लगेर पनि उठाएको कतिपय ठाउँमा देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको त्यो आन्दोलन चाहिँ उहाँले मात्र उहाँकै कारणले गर्दाखेरि होइन, यो देशमा चाहिँ 70 वर्ष 35 वर्षदेखि चाहिँ यो देशको शासन सत्तामा बसेर रचगच गरेर हालीमुहाली गर्नेहरू का विरुद्धमा चाहिँ भएको आन्दोलन हो। त्यस कारणले गर्दाखेरि यो आन्दोलन सरी
बालेन एक्लैका कारणले होइन भन्नेमा तपाईँहरू निष्कर्षमा हुनुहुन्छ।
हो।
जस्तो रास्वपामा ल्याउने अथवा रास्वपाको नेतृत्वै दिने बालेनलाई सम्मका बहस थिए क्या केही समय अगाडि, अब यो सबै देख्दा बालेनको हिजोको हरकत देख्दा अथवा उनले त लागु औषध सेवन गरेर सामाजिक सञ्जालमा लेख्छन् अथवा चाहिँ हिजो दिउँसैबाट चाहिँ रक्सी खाएर बसेका थिए ललितपुरमा भन्ने खालका समाचारहरू, अथेन्टिक समाचारहरू आइसकेपछि के लाग्छ अब रास्वपाले पुनर्विचार गर्नुपर्छ अथवा बालेन जस्ता पात्रहरू जो आफूलाई संयमित हुन सक्दैनन् आफैमा, त्यस्ता पात्रलाई रास्वपाले नेतृत्व दिन मिल्छ?
अब त्यो गरेको हो होइन भन्ने कुरा चाहिँ त्यो त प्रमाणले बताउला होइन, बिना प्रमाण कसैको विरुद्धमा चाहिँ त्यो बोल्न पाउँदैन। तर पनि मैले समग्रमा चाहिँ के भन्न चाहेँ यहाँहरूलाई भनेपछि, यदि वास्तवमै त्यो चाहिँ त्यो किसिमको चाहिँ एउटा सामाजिक सञ्जालमा उहाँले चाहिँ त्यस्तो किसिमको अभिव्यक्तिहरू चाहिँ सम्प्रेषण गर्नुहुन्छ भने यो नेपाली जनताको आशा र भरोसामाथि चाहिँ एउटा तुसारा कुठाराघात नै हो।
कुठाराघात हो।
त्यो कारणले चाहिँ यो अभिव्यक्तिप्रति चाहिँ एकदमै नेपाली जनता चाहिँ सहन सक्दैन जस्तो मलाई लाग्छ।
जस्तो क्या विजय सर पछिल्लो समय चाहिँ के अरे चाहिँ लोकतन्त्रमाथिका सुन्दर फुलहरू भनेर हेरिन्थ्यो यी स्वतन्त्र मेयरहरूलाई, उनीहरूको आडमा चाहिँ तपाईँहरूको यत्रो पार्टी बनो भन्ने खालका भाष्य पनि थिए, तर यो फुलहरू किन यसरी टिक्न सकेनन्, किन यति चाँडै चाहिँ यिनीहरू ओइलाए, के लाग्छ तपाईँलाई?
यसो छ, अब बगैँचामा चाहिँ विभिन्न किसिमका फुलहरू फुलेका हुन्छन् होइन, कसैले सुगन्ध दिन्छ, कसैले सुगन्ध दिँदैन, कतिपयमा काँडा हुन्छ, कतिपयमा चाहिँ होइन फुल मात्र फुल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसो छ, अबको राजनीति त्यति सहज छैन। अबको राजनीति पपुलिजमको राजनीति होइन, अबको राजनीति चाहिँ विचारको राजनीति, वैचारिक राजनीति होइन, भुइँ मान्छेका कुरा सुनेर जनतामाझ गएर चाहिँ काम गर्न सक्ने व्यक्तिहरू मात्र राजनीतिमा चाहिँ अबको नेपाली जनताले त्यो किसिमको चाहिँ एउटा नेताहरू चाहन्छ।
विचारको राजनीति हुनुपर्छ। जस्तो नि बालेन को जुन अभिव्यक्तिपछि पछिल्लो घटनाक्रममा उनको जुन हिसाबले क्रेज घट्दैछ, के छ तपाईँहरूमाथि चुनौती थपिएको छैन? रासोपाले अब के गर्छ, तपाईँहरूको चाहिँ के रहन्छ अब राजनीतिक अस्तित्व भन्ने प्रश्न उठ्न थालेको छ नि
होइन, त्यो प्रश्न नै उठिसकेका छ जस्तो मलाई लाग्दैन, किनभने चाहिँ हरेक वैकल्पिक शक्तिहरू कोही इन्डिभिजुअली चाहिँ तपाईँको गरिरहेको छ भने कोही चाहिँ भनौँ न साङ्गठनिक रूपमा नै गरिरहेको छ। त्यो कारणले रासोपाको 77वटा जिल्लामा सङ्गठन छ, 7वटा प्रदेशमा सङ्गठन छ। त्यो कारणले चाहिँ अहिलेको वैकल्पिक शक्तिको मूलधार शक्ति भनेको चाहिँ राजनीतिक शक्ति भनेको रासोपा हो र रासोपामा चाहिँ 101 होनहार अब्बल नेताहरू हुनुहुन्छ।
रासोपा हो।
त्यो कारणले पक्कै पनि जनताको सेवामा हाम्रा नेताहरू चाहिँ लाग्नुहुनेछ।
जस्तो अब तपाईँहरूको विस्तारित बैठक पनि छ, कतिले चाहिँ अधिवेशन हुनुपर्छ भन्ने आवाज पनि उठ्न थालेको छ। अब रासोपा चाहिँ कसरी अगाडि बढ्छ?
यस्तो छ, अब पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै चाहिँ नेपालमा अन्तरिम सरकार गठन भएको छ र अन्तरिम सरकार गठन भएसँगै चाहिँ फागुन 21मा चाहिँ चुनावको डेट पनि तयार भइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपय उसमा चाहिँ अब अहिले अब विस्तारित बैठकमा पनि केही हाम्रा आगामी रणनीति र कार्यदिशाहरू चाहिँ तय गरिन्छ होला होइन।
कुराहरू आउला,
र अधिवेशनमा अब गर्ने नगर्ने भन्ने कुरा अब तर्क वितर्क राख्ने कतिपय यहाँले भने जस्तै त्यो अब एउटा उन्नत लोकतान्त्रिक पार्टीमा विभिन्न किसिमका होइन तर्क वितर्क र विचारहरू राख्न सकिन्छ, तर त्यो समग्रमा चाहिँ आइसकेपछि त्यसको निष्कर्ष के आउँछ त्यसमा चाहिँ हरेक कुराहरू डिपेन्ड गर्छ।
विचारहरू आउन सक्छन्। बालेनसँग रासोपाले चाहिँ सहकार्य गर्नुपर्छ भन्ने पार्टीभित्र पनि बाहिरबाट पनि दबाब थियो, तर पछिल्लो समय उनका अभिव्यक्तिहरू हिजो बेलुकाको मात्रै अभिव्यक्तिपछि के छ सम्भावना? त्यो आवश्यकता हो बालेनसँगको सहकार्य कि पुनर्विचार गर्नुपर्छ बालेनसँगको सहकार्यमा अब रासोपाले?
यस्तो छ, सर्वप्रथम त अब उहाँले सामाजिक सञ्जालमा अभिव्यक्ति गरेका, सम्प्रेषण गरेका कुराहरू सही हो या गलत हो त्यो चाहिँ होइन उहाँले नै गरेको हो भन्ने कुरा चाहिँ कतिको सत्यता हो त्यसमा पनि डिपेन्ड गर्ला। यदि तर त्यो सत्यता हो भनेपछि चाहिँ एउटा वैकल्पिक राजनीतिक शक्तिहरू पनि एक किसिमको चाहिँ धराशय हुने सम्भावना चाहिँ भनौँ न एउटा आशा र अपेक्षा राखेको व्यक्तिबाट त्यो किसिमका अभिव्यक्तिहरू चाहिँ सामाजिक सञ्जालबाट सम्प्रेषण हुन्छ भनेपछि त्यो चाहिँ गलत कार्य हो।
अझै पनि तपाईँहरू बालेन आफैले गरे कि गरेनन् भन्नेमै चाहिँ शङ्का पैदा भइरहेको हो र हेर्नुहोस् त उनकै फेसबुकबाट आएको छ, त्यत्रो फलोवर्स भएको, त्यत्रो चाहिँ एक्टिभ पेज छ उनको, अझै पनि बालेनले होइन भन्नेमा छ तपाईँहरूको?
होइन, हिजोदेखि आजसम्म यसो हेर्दाखेरि चाहिँ सञ्जालमा एउटा किसिमको कहीँ उहाँको चाहिँ आइडीहरू ह्याक भएको हो कि भन्ने कुराहरू पनि आइरहेको थियो होइन। सत्यता कतिको छ थाहा छैन, तर यदि सत्य हो भनेपछि चाहिँ त्यो चाहिँ गलत हो।